अन्तत पाँचथरका सन्जय सारु मगर र माया लिम्बुको डिभोर्स भएरै छाड्ने भो।
टुटाउनुको लागि चाहिँ आएको अरे, सकिने कुरा अब।
मैले सम्बन्ध सकाउनुको लागि आएको हो।
सकेछ।
म यस्तो छु त्यस्तो छु भनेर मैले तपाईँलाई धेरैचोटि सफाइदिइसकेको, अब म सफाइदिन चाहन्न।
सम्बन्ध सकेपछि अब ना
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसिले झोरले जो जो लोप्पा लासो फ्याफुल्ला, जय श्रीमान नारायण भन्दै म फेरि न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, आजको यो मेरो कन्टेन्ट के छ भनेर तपाईँहरूले मेरो यो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ। दर्शकबिन, बिचरा 4 वर्षे त्यो नानीलाई चाहिँ बालके नानीलाई दुधमुखे बालकलाई छोडेर हिँड्ने माया लिम्बू र सन्जय सारु मगर चाहिँ छुटेका छन्। दर्शकबिन, हेर्नुहोस् यो जस्ताको तस्तै यो छोटो क्लिप। अबदेखि म चाहिँ यसको केही गरे पनि योसँग बस्दिनँ भन्दै चाहिँ माया लिम्बूले आजदेखि चाहिँ सन्जय सारु मगरसँग चाहिँ छुटेको चाहिँ दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन,
उसलाई अब कानुनी हिसाबमा जाउँ हामी होइन, जाउँ। अब उसको आमाहरूलाई म जिम्मा दिन्छु होइन त्यहाँ।
अब भोलि जाने हो।
अब अहिले
अनि म चाहिँ सिधै भनेको, म चाहिँ मेरो नानी चाहिँ म देखाउँदै दिँदैन यस्तो गति छाडा आइमाईलाई, यस्तो गति छाडा आइमाईलाई चाहिँ म देखाउँदै देखाउँदिनँ होइन।
अब त्यो कानुनले भन्छ, त्यो अब कानुनले भन्छ।
कानुन सानुन छोड हो, गति छाडै भनिदिन्छु म।
गति छाडै भयो।
सुतेको नानी छोडेर हिँड्ने त अनि।
त्यसो नभन, जे भने 6-7 वर्ष त सँगै उठबस गरेको श्रीमती हो, त्यसो नभन्नु।
होइन होइन, यो गति छाडा भन्ने डायलग त पुरानो हो, मलाई केही आपत्ति छैन। यो मैले सुनिराखेको हो कि सुनिराखेको वचन हो, मलाई त्यो भएर यसमा केही आपत्ति छैन, सुनिराखेको हो यो।
अब यसो गर्नु, तपाईँ अब फोन स्विच अफ चाहिँ नगर्नु है।
होइन, म गर्दिनँ।
हो दर्शकबिन, बिचरा सानै ती दुधमुखे बालकलाई चाहिँ छोडेर अर्को नाटोसँग लागेकी यो माया लिम्बू अन्तत यिनको डिभोर्सै भएको छ। यिनी सन्जय सारु मगरसँग चाहिँ जिन्दगी कटाउन नसक्ने, जिन्दगी बिताउनै नसक्ने, मलाई रात दिन टर्चर भयो भन्दै भन्छन्। तर सन्जय सारु मगरको हालत देख्दाखेरि त यिनी सन्जय सारु मगर बिचरा बिरामी रहेछन्। यो बिरामी भएको कारणले र गरिबी भएको कारणले नै छोडेको जस्तो चाहिँ बुझिन्छ। किनभने यी बिचरा अब आफ्नो चाहिँ घर परिवार सम्हाल्नलाई गाह्रो रहेछ। यिनी सन्जय सारु मगरलाई आफ्नो चाहिँ भनौँ न आर्थिक अवस्था पनि कमजोरी भएका यी सन्जय सारु मगर पाँचथर फिल्मका यी भाइ एकदम सिधा रहेछन्। हिजो अस्तिसम्म आफ्नो श्रीमती हराई आफ्नो चाहिँ कहाँ गई श्रीमतीलाई चाहिँ भेटिएन भन्दै उनी रोड रोडमा चाहिँ हिँड्दै, रोड रोडमा भौतारिँदै कहिले धरान कहिले इटरी कहिले मोरङ सुनसरी हुँदै यिनी खोज्दै खोज्दै हिँड्ने सन्जय सारु मगर आफ्नो सानी छोरी चार वर्षकी छोरीलाई च्याप्दै च्यापेर हिँडेका यी सन्जय सारु मगर अहिले बिचरा अब चाहिँ श्रीमतीसँग डिभोर्स हुने भइसकेपछि उनी बिचरा अहिले एकदम पीडित भएका छन् दर्शकबिन। अब चाहिँ उसको छोरी पनि म यसलाई देखाउँदिनँ, म यो मेरो छोरीको भविष्य बनाउनु छ, म कहाँ जान्छु, चाहे इन्डिया जान्छु चाहे म कता जान्छु, म धेरै टाढा जान्छु, मेरो छोरीको भविष्य बनाउनु छ भन्दै उनीले भन्छन्। दर्शकबिन, बिचरा यी सानी छोरी हेर्नुहोस्, यी छोरीको आँसु एक दिन यो माया लिम्बूलाई चाहिँ लाग्नेछ। यो पापिनी रहेछ, यो आफ्नो 4 वर्षे चाहिँ बालिकालाई छोडेर हिँड्ने माया लिम्बूलाई एक दिन यो नानीको आँसुले चाहिँ पोल्नेछ, भतभत पोल्नेछ। यो माया लिम्बूलाई लैजाने को हो, कुन चाहिँ नाटो हो, त्यसको पनि एक दिन चाहिँ यो नानीको आँसु लागेर त्यसको पनि न घर न घाटको चाहिँ हुनेछ। किनभने आफ्नो घरबार चाहिँ अर्को आफ्नो घरबार बनाउनलाई अर्काको घरबार बिगारिदिने। यो हेर्नुहोस्, यति राम्रो परिवार, 3जनाको परिवार, बिहे गरुन्जेल पहिला सुरु सुरुमा चाहिँ बिहे गरिन् ती माया लिम्बूले। अब आफ्नै श्रीमान मेरो हो, यो हो, यो हो, त्यो हो भन्दै बिहे गरिन्, तर अन्तिममा अहिले गरिब भएको र बिरामी, श्रीमान बिरामी भएको कारणले चाहिँ अहिले छोडेको भन्ने बुझिएको छ। बिचरा यी श्रीमान अहिले एकदम बिजोक अवस्थामा छन्, नाजुक अवस्थामा छन्। यिनीको घर न घाटको बनाएर छोडेर यी माया लिम्बू यी चाहिँ यसरी हिँडेकी छिन्। यिनी यति धेरै खुसी छिन् दर्शकबिन, यो खुसीको सीमै छैन उनलाई चाहिँ। यो आफ्नो छोरी आफ्नो श्रीमान छोडेकोमा चाहिँ यो नाटो भन्ने कुन चाहिँ हो, अब त्यसले पनि 2-4 दिन त राम्ररी खुसी नै राख्ला, तर अलिक दिन पछाडिबाट थाहा पाउने छ कि यसले पनि कस्तो हुँदो रहेछ, के गर्दो रहेछ भन्ने कुरो हो। यो भनेको चाहिँ यो यस्तो दुःखको कुरा हो कि बिचरा आफ्नो श्रीमान र आफ्नो बच्चा छोडेर हिँड्ने अलिकति पनि माया नभएकी यो ढुङ्गाको मन भएकी यो माया लिम्बू बिचरा। हुन त यो जम्माजम्मी 23 वर्षको उमेर पनि छैन त्यति धेरै, यो अब केटाकेटी नै भएर हो अथवा के भएर चाहिँ यसरी छोडेर हिँडेकी हो। र अब अन्तत यिनीहरूको डिभोर्सै हुने भइसकेको छ र अब सँगै नबस्ने, अब सँगै बस्दै नबस्ने, म दिनै कटाउन सक्दिनँ, रातै कटाउन सक्दिनँ भनेर आफ्नो माइतसँग, आफ्नो माइतीसँग, कोहीसँग पनि, आफ्नो माइती परिवार सम्पूर्णसँग पनि उनको कन्ट्याक्टै नभएको, उनी चाहिँ सबैसँग चाहिँ माइतीसँग पनि अब झगडा गर्ने, मोबाइल स्विच अफ गरिदिने, ब्लक हानिदिने, आफ्नो दाजुभाइसँग, बुवा आमासँग सबैसँग चाहिँ कन्ट्याक्ट विहीन भएर बसेकी माया तामाङ अहिले मिडियाकर्मीसँग चाहिँ हाम्रो सन्जय सारु मगर गइसकेपछि मेरो श्रीमती खोजिदिनु पर्यो सर भन्दै हाम्रो तिनजुरे अनलाइन मिडियाका देवेन्द्र लिम्बूसँग गइसकेपछि बिचरा देवेन्द्र लिम्बूले चाहिँ हार गुहार गरेर मिडियामा अन्तर्वार्तामा चाहिँ हाम्रो सन्जय भाइलाई लिएर चाहिँ यो सबै यो भिडियो भाइरल बनाइदिइसकेपछि माया लिम्बू चाहिँ कन्ट्याक्टमा आएकी हुन्। र अब कन्ट्याक्टमा आएर चाहिँ उनले म कन्ट्याक्टमा चाहिँ म योसँग मिल्नलाई आएको होइन, म चाहिँ डिभोर्स गर्न आएको, म छुट्नलाई आएको, म मेरो लाइफ म स्वतन्त्र बिताउँछु, म योसँग जिन्दगी बिताउन सक्दिनँ भन्दै उनीले भनेकी छिन्। दर्शकबिन यो पनि हेर्नुहोस् जस्ताको तस्तै यो छोटो क्लिप
होइन, माया त गरेको रहेछ, होइन, माया त गरेको रहेछ, किनभने तपाईँको लागि त्यस्तो बाटोमा दौडिनु हिँड्नु भनेको।
होइन अब।
दौडिनु सौरिनु होइन, यो बाहिरी माया मात्रै हो। मैले भनिसकेँ त, अब मलाई कतिले नराम्रो भन्नुहुन्छ होला होइन, तर उसको माया, उसको कस्तो खालको माया भन्ने चाहिँ मलाई थाहा छ नि त। म त भोग्ने मान्छे हो नि त, यत्रो 5-6 वर्ष बस्दाखेरि मैले त भोगेको मान्छे हो नि त।
हो। दर्शकबिन आजको मैले यही अपडेट, यो छोटो यो मेरो भ्लगमा यो छोटो अपडेट लिएर आएको थिएँ। तपाईँहरू सम्पूर्णलाई यो मेरो भिडियो मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो मेरो छोटो भ्लगबाट बिदा हुन्छु। Bye bye, see you next vlog.